Hello everyone, welcome back to new educational video. Class 10 math series अन्तर्गत च्याप्टर 5 स्क्वायर बेस्ड पिरामिड अर्थात् वर्ग आधार भएको पिरामिडसँग सम्बन्धित कन्सेप्ट, फर्मुला र एससीमा सोधिएका प्रोब्लम्सहरूको सोल्युसन लिएर उपस्थित भएको छु। वर्ग आधार स्क्वायर बेस भनेपछि यो एबी, बिसी, सिडी र डिए यो एउटा स्क्वायर हो अर्थात् वर्ग हो। वर्ग भन्ने बित्तिकै तपाईले के बुझ्नु पर्दछ भने यो चारवटा भुजाहरू, साइडहरू के छन्? बराबर छन्, इक्वल छन्। वर्गको अर्थात् स्क्वायरको भुजालाई, साइडलाई एल, ब्रेथलाई पनि एल जनाइन्छ र यसको एरिया हुन्छ एल स्क्वायर। अरू बेला हामी यसो गर्थ्यौँ भने यो स्क्वायर बेस पिरामिड, वर्ग आधार भएको पिरामिडमा चाहिँ यो भुजालाई अर्थात् वर्गको आधारलाई अरू बेला एल हुन्थ्यो भने त्यो एल भनेकै अहिले चाहिँ एले जनाउने गरिन्छ। जसरी एरिया अफ स्क्वायर वर्गको क्षेत्रफल एल स्क्वायर भए जस्तै यो वर्ग आधार भएको पिरामिड, स्क्वायर बेस पिरामिडको बेस एरिया पनि ए स्क्वायर हुन्छ, एललाई चाहिँ हामीले एले जनाएकोले। अब के बुझ्नुपर्छ भने यो वर्गमा स्क्वायरमा चारवटा यसरी ट्रायङ्गुलर फेसहरू छन्। यो सबै ट्रायङ्गुलर फेसहरू चाहिँ चारैवटा त्रिभुजहरू चाहिँ बराबर क्षेत्रफलका छन् र यो पोइन्ट्सहरू जो छ यो पोइन्ट्सलाई चाहिँ ठाडो बनाएर भर्टिकल्ली उठाइन्छ भनेदेखि पिरामिडको सेप बन्छ। तपाईले बुझ्नुपर्ने कुरा के हो भनेदेखि यो त्रिभुजकार सतहहरू चाहिँ बाङ्गिएर रहेका हुन्छन्। जसरी मन्दिरको माथिल्लो भाग चाहिँ सिधा हुँदैन, बाङ्गो हुन्छ, त्यस्तै गरी यिनीहरू चाहिँ ढल्केका हुन्छन्। त्यसैले यहाँ यिनीहरूको उचाइलाई चाहिँ यो जुन स्लेन्ट भएर रहेको सतह छ यसको उचाइलाई चाहिँ हामी छड्के उचाइ भन्छौँ। सिधा भएको भए चाहिँ भर्टिकल हाइट अर्थात् सिधा उचाइ हुन्थ्यो। जस्तो कि यो ओदेखि एमसम्म, ओदेखि एमसम्म भनेको चाहिँ सिधा उचाइ हो, भर्टिकल हो, यसरी सिधा छ। यिनीहरू भनेको चाहिँ यो चारवटा त्रिभुजकार सतहहरू चाहिँ छड्किएर रहेका छन्, बाङ्गेर रहेका छन्। ओदेखि एमसम्म भनेको यो भर्टिकल हाइट हो, सिधा उचाइ हो, एचले जनाइन्छ। र यो चारवटा ट्रायङ्गुलर सर्फेसहरू चाहिँ स्लेन्डिङ भएर बाङ्गिएर रहेका हुन्छन्, जसको उचाइ चाहिँ यो साइडको बिचमा आएको हुन्छ, साइडको बिचमा आएको हुन्छ, जता पनि आउन सक्छ। यो चारवटा आधारमध्ये जुनसुकै साइडमा पनि आएर 90 डिग्रीको साइन छ भने त्यसलाई हामीले एलले जनाइन्छ। एल भनेको छड्के उचाइ अर्थात् स्लेन्ट हाइट एलले जनाइन्छ। एलको बारेमा बुझ्नु पर्यो। फर्स्टमै मैले भनेको छु यो बीदेखि सीसम्म, सीदेखि डीसम्म, डीदेखि ए र एदेखि बीसम्म भनेको ए अर्थात् आधार भुजालाई, लेन्थ अफ बेसलाई एले जनाइन्छ। हामीले मजाले बुझ्नुपर्ने कुरा चाहिँ के हो भने यो एल, एच र ए को रिलेसन हो, सम्बन्ध हो। एल, एच र ए को सम्बन्ध बुझ्नको लागि यो ओदेखि एमसम्म एच, एमदेखि एनसम्म एमएनलाई हामी के भन्छौँ भने बिसीको हाफ हो, यो आधा हो। त्यसैले बिसी ए छ भने एमएन ए बाई टू हुन्छ, आधा हुन्छ। र ओदेखि एनसम्म भनेको एल छ। यो राइट एङ्गल ट्रायङ्गल हो। यहाँ चाहिँ राइट एङ्गल कहाँ छ 90 डिग्री भन्दाखेरि एममा छ। यो ट्रायङ्गल बुझेपछि हामी एल, एच र ए को रिलेसन यानि सम्बन्ध फर्मुला बनाउन सक्छौँ। एउटा राइट एङ्गल ट्रायङ्गल समकोणी त्रिभुजलाई यहाँनिर म प्रस्तुत गर्छु। ओएमएन यही ट्रायङ्गललाई मैले यहाँ बाहिर सजिलोको लागि निकालेर राखेको छु, सम्झ्यौँ। एमएन र एन छ भने पाइथागोरस थ्योरम अनुसार ओएन भनेको हाइपोटेनियस कर्ण एच हुन्छ, ओएम भनेको लम्ब अर्थात् पर्पेन्डिकुलर पी हुन्छ र एमएन भनेको आधार अर्थात् बेस बी हुन्छ। अब हामीलाई पाइथागोरस थ्योरम अनुसारको फर्मुला थाहा हुनु पर्यो। H square is equals to P square plus B square. यो चाहिँ हामीले सानै क्लासदेखि पढिरहेको फर्मुला हो, H square is equals to P square plus B square. यसरी नै यो पिरामिडमा भएको नामहरूलाई चाहिँ यसमा रिप्लेस गऱ्यौँ त एचको ठाउँमा हाम्रो के छ? एचको ठाउँमा हाम्रो एल छ, पीको ठाउँमा हाम्रो के छ? पीको ठाउँमा हाम्रो एच छ र बीको ठाउँमा हाम्रो यहाँ छ ए बाई टू। यसरी रिप्लेस गर्ने हो भने के भन्ने भयो त फर्मुला भन्दाखेरि एच स्क्वायरको ठाउँमा हाम्रो बन्ने भयो L square is equals to P square भनेको H square plus B square भनेको A by two whole square बन्ने भयो। यो फर्मुला एकदमै धेरै युज हुन्छ, प्रयोगमा आउँछ स्क्वायर बेस पिरामिड, वर्ग आधार भएको पिरामिडको प्रोब्लम्सहरू सल्भ गर्दाखेरि। एल निकाल्नु पर्यो भने एच र ए को मान दिएको हुन्छ, एच निकाल्नु पर्यो भने एल र ए को मान दिएको हुन्छ र ए निकाल्नु पर्दाखेरि एल र एच को मान दिएको हुन्छ। एल, एच र ए मध्ये कुनै पनि दुईटा आइटम दियो भने तेस्रो आइटम चाहिँ हामी सजिलै निकाल्न सक्छौँ यही फर्मुलाबाट। ए भनेको आधारभुजा, लेन्थ अफ बेस हो, एच भनेको हाइट, भर्टिकल हाइट, सिधा उचाइ हो, एल भनेको स्लेन्ट हाइट, छड्के उचाइ हो। यो तिनवटा कुरा बुझिसकेपछि अर्को एउटा कुरा पनि बुझ्नुपर्छ। ओए, ओडी, ओसी र ओबी छ, यो चारवटा किनाराको उचाइ भन्छ, यसलाई लेन्थ अफ एज भन्छ। यसलाई चाहिँ हामी इले जनाउँछौँ। अब ईसँगको रिलेसन पनि हामीले जान्नुपर्ने हुन्छ। ईसँगको रिलेसन जान्नको लागि यहाँ एउटा राइट एङ्गल ट्रायङ्गल म फेरि बनाउँछु। यो ओदेखि एम भन्ने जो भर्टिकल हाइट छ यसलाई मैले सिधा लगेर बिसीको बिचमा लगेर यहाँ 90 डिग्रीको साइन दिएँ भने यो के हुन्छ? अब यो ओ, यसको नाम म दिन्छु यहाँ नभएको एक्स दिन्छु, मिड पोइन्टमा मध्यबिन्दुमा आएको छ र 90 डिग्री बनाएको छ भने यसलाई अब चाहिँ हामी के भन्छौँ भने एच नभनेर अब चाहिँ एल भन्छौँ। जसरी अघि ओएनलाई एल भन्थ्यौँ त्यसै गरी ओएक्सलाई चाहिँ अब हामी के भन्छौँ? एल भन्छौँ। यो एक्सी भनेको चाहिँ बिसीको हाफ हो, किनभने एक्स भनेको बिसीको मिड पोइन्ट भनिरहेको छु मैले। त्यसो हुँदाखेरि एक्सी भनेको ए अपन टू हुन्छ, ओसी भनेको ई हुन्छ, ओसी भनेको ई हुन्छ। यहाँ अर्को एउटा राइट एङ्गल ट्रायङ्गल समकोणी त्रिभुज बन्यो। यसलाई म छुट्टै झिकिदिन्छु। 90 डिग्री ओएक्सी। अब यसमा पनि हामीले पाइथागोरस थ्योरम अनुसार नाम दिउँ। 90 को जस्ट अपोजिट ओसी भनेको एच हो, ओएक्स भनेको पी हो र एक्ससी भनेको चाहिँ बी हो। अब हाम्रो स्क्वायर बेस पिरामिडमा भएको नामलाई फेरि रिप्लेस गरौँ। एच भनेको हामी के राखेका छौँ? ई राखेका छौँ। पी भनेको ठाउँमा एल छ, बी भनेको ठाउँमा ए अपन टू छ भने एल, एच र ए बाई टूको रिलेसन के हुन्छ त भने H square is equals to P square plus B square भए जस्तै एचको ठाउँमा रिप्लेस गरिदिउँ ई स्क्वायर, पीको ठाउँमा एल स्क्वायर र बीको ठाउँमा A by two whole square. यसरी ई, एल र ए को रिलेसन हामीले जान्नु पर्यो। फर्स्टमा हामीले जान्यौँ L square is equals to H square plus A by two whole square. सेकेन्डमा हामीले जान्यौँ E square is equals to L square plus A by two whole square. धेरै जसो क्वेसन चाहिँ यो number 1 L square is equals to H square plus A by टूको whole स्क्वायरसँग related नै आउँछ। कहिले काहीँ यो ई भएको किनाराको उचाइ भएको प्रोब्लम्सहरू नि आउने गर्छ। तसर्थ हामीले यो दुवै रिलेसन जानिराख्नु चाहिँ आवश्यक छ। अब जाउँ एरिया अफ ट्रायङ्गुलर फेसेस, त्रिभुजकार सतहको क्षेत्रफल। एरिया अफ ट्रायङ्गुलर फेसेस भनेको यो पिरामिडमा कतिवटा त्रिभुजकार सतहहरू छन् भने ओबिसी, यो अगाडिपट्टि फ्रन्ट साइडको एउटा त्रिभुजकार सतह देख्छौँ हामी। सेम यही सेपको यहाँ चारवटा ट्रायङ्गुलर फेसेसहरू छन्। एउटा ओएबी साइडमा, अर्को ओसिडी भयो र अर्को चाहिँ हाम्रो ब्याक साइडमा छ ओएडी, जो चाहिँ हामी यहाँ देखिँदैन। त्रिभुजकार सतहको क्षेत्रफल 2LA अर्थात् 2AL पनि भन्न सकियो। कसरी आयो त भन्नको लागि फर्स्टमा हामीले एरिया अफ ट्रायङ्गल फाइन्ड गर्ने फर्मुला जान्नुपर्दछ। एरिया अफ ट्रायङ्गलको बेस ए छ र हाइट चाहिँ एल छ भने हाम्रो एरिया अफ ट्रायङ्गल त्रिभुजको क्षेत्रफल निकाल्ने फर्मुला हो 1 by 2 base into height. 1 by 2 base भनेको यहाँ ए छ, हाइट भनेको यहाँ एल छ। त्यसैले एउटा ट्रायङ्गुलर फेसको एरिया 1 बाई 2 एएल हुन्छ। यहाँ त हामीले चारवटा ट्रायङ्गुलर फेसको एरिया निकाल्नु छ, त्यसैले यो एउटा ट्रायङ्गुलर फेसको एरिया आयो। यसलाई चारले मल्टिप्लाई गर्ने, गुणा गर्ने हो भने टूले फोरलाई टू टाइम्स जान्छ, यो आउँछ 2AL। त्यसैले हाम्रो फर्मुला हुन्छ 2LA or 2AL। मैले अगाडि नै भनेको छु, एरिया अफ बेस, आधारको क्षेत्रफल के हुन्छ? ए स्क्वायर हुन्छ। यसको चाहिँ आधार वर्ग भएकोले A square plus area of triangular face, त्रिभुजकार सतहको क्षेत्रफल जोडिदिने हो भने टिएसए, टोटल सर्फेस एरिया, पुरा सतहको क्षेत्रफल हुन्छ यो पिरामिडको। टिएसए भनेको आधारको क्षेत्रफल प्लस त्रिभुजकार सतहको क्षेत्रफल, area of triangular face plus base area जोड्यो भने टोटल सर्फेस एरिया हुन्छ। लास्टमा हामीले जान्नु पर्यो भोल्युम यानि आयतन निकाल्नको लागि 1/3 base area into height। 1/3, यो क्यापिटल ए हो, क्यापिटल ए भनेको base area into height। 1/3 base area भनेको आधारको क्षेत्रफल भनेको ए स्क्वायर इन्टु हाइट। त्यसैले भोल्युम यानि आयतन निकाल्ने फर्मुला हुने रहेछ 1/3 ए स्क्वायर एच। फेरि एकपल्ट समराइज गरौँ। बिसी भनेको एले जनाइन्छ, आधार भयो। ओएच भनेको भर्टिकल हाइट, ठाडो उचाइ हो, एच भयो। ओएन एल हुन्छ, यो ओएन चाहिँ सिडीतिर आएको छ, यो एबीतिर पनि आउन सक्छ, बिसीतिर पनि आउन सक्छ, एडीतिर पनि आउन सक्छ। स्लेन्ट हाइट छड्के उचाइ हो। एल, एच र ए को रिलेसन हुन्थ्यो L square is equals to H square plus A by 2 whole square। त्यस्तै गरी ओसी भनेको ई, ओसी, ओडी, ओए र ओबी किनाराको उचाइ हो, एज लेन्थ हो, जसलाई चाहिँ हामी इले जनाइन्छौँ। ई निकाल्नु पर्यो भने चाहिँ ईसँगको रिलेसन चाहिँ एलको हुन्छ, एल र ए को L square plus A by 2 whole square हुन्छ। बेस एरिया भनेको A square, lateral surface area त्रिभुजकार सतहको क्षेत्रफल एरिया अफ ट्रायङ्गुलर फेस भनेको 2AL, TSA total surface area भनेको यो दुईटा बेस एरिया आधारको क्षेत्रफल र लेटरल सर्फेस एरिया अर्थात् त्रिभुजकार सतहको क्षेत्रफललाई जोडिदिने A square plus 2AL र भोल्युम अर्थात् आयतन निकाल्ने फर्मुला 1/3 A square H। A square भनेको चाहिँ बेस एरिया आधारको क्षेत्रफल हो। यसरी वर्ग आधार भएको पिरामिडको बेसिक कन्सेप्ट र फर्मुला बुझिसकेपछि अबको स्टेपमा एसईमा सोधिएका प्रश्नको सोल्युसनतर्फ लागौँ। एसई 2081 कोशी प्रदेशमा सोधिएको question number 5, square base pyramid, वर्ग आधार भएको पिरामिडसँग सम्बन्धित क्वेसन हेरौँ। क्वेसन यस प्रकार छ, एउटा विद्यार्थीहरूको समूहले आधार भुजाको लम्बाइ 24 मिटर र ठाडो उचाइ 5 मिटर भएको एउटा वर्गाकार आधार भएको पिरामिड आकारको टेन्ट बनाएछन्। A group of students constructed a square base pyramid shape tent having length of base side 24 meter and vertical height 5 meter. आधार भुजाको लम्बाइ, लेन्थ अफ बेस भनिएको छ, यसलाई हामी लेख्छौँ A is equals to 24 meter। Vertical height भनेको ठाडो उचाइ, यो भनेको एच भयो 5 मिटर। फर्स्ट क्वेसन एमा सोधिएको छ, वर्ग आधार भएको पिरामिडमा कतिवटा त्रिभुजकार सतहहरू हुन्छन्? How many triangular surface are there in square base pyramid? Square base पिरामिडमा चारतिर ट्रायङ्गुलर सर्फेसहरू अर्थात् त्रिभुजकार सतहहरू हुन्छन्। एमा सोधिएको एन्सर हुने भयो चारवटा भनिदिने। There are 4 triangular surface in square base pyramid। वर्ग आधार भएको पिरामिडमा चारवटा त्रिभुजकार सतहहरू हुन्छन् भनेर लेखिदिने। बीमा सोधिया छ slant height of above square base tent, वर्गाकार आधार भएको टेन्टको छड्के उचाइ। छड्के उचाइलाई एल, स्लेन्ट हाइटलाई एलले जनाइने गरेका छ। अब हामीसँग एल, ए र एच को रिलेसन अर्थात् सम्बन्ध फर्मुला छ, फर्मुला लगाइदिउँ। We know L square is equals to H square plus A upon 2 whole square हाम्रो फर्मुला भयो। अर लेख्ने एल स्क्वायर फाइन्ड गर्नु छ। एच भनेको 5 square plus A upon 2 भनेको 24 upon 2 whole square हुने भयो। Or L square is equals to 25 plus 24लाई 2ले divide गर्ने 12 आउँछ, 12को स्क्वायर गर्दाखेरि 144। Or L square is equals to 25 plus 144 is equals to 169, or L square is equals to 13 square, or L is equals to 13 meter. हामीलाई सोधेको थियो छड्के उचाइ अर्थात् स्लेन्ट हाइट भनेको थियो। देयरफोर उक्त टेन्टको छड्के उचाइ 13 मिटर रहेछ भनेर लेखिदिने। Slant height of above square base tent is 13 meter. Third question सीमा सोधिया छ, त्रिभुजकार सतहहरूमा प्रति वर्ग मिटर 125, 125 को दरले कपडा लगाउँदा जम्मा कति खर्च लाग्छ? What is the total cost of clothes required to make triangular surface at the rate of rupees 125 per square meter? यो कपडा चाहिँ केमा लगाउने हो त भन्दा त्रिभुजकार सतहहरूमा, ट्रायङ्गुलर सर्फेसहरूमा लाउने हो। त्यसैले गर्दाखेरि फर्स्टमा हामीले फाइन्ड गर्नु पर्यो ट्रायङ्गुलर सर्फेसको एरिया, त्रिभुजकार सतहको क्षेत्रफल निकाल्नु पर्यो। सी नम्बरमा म लेखिदिन्छु LSA is equals to question mark, किनभने त्रिभुजकार सतहमा कपडा लगाउने हो। यसको फर्मुला हुन्छ 2AL, 2 into A, ए भनेको हामीसँग छ 24, एल भनेको पनि हामीसँग छ 13। त्यसैले हामी सजिलै एलएसए फाइन्ड गर्न सक्छौँ। LSA is equals to 2LA, एकचोटि फर्मुला लेखौँ, is equals to 2 into L भनेको 13, ए भनेको 24, यसलाई मल्टिप्लाई गरिदिने। 624 मिटर स्क्वायर आउने भयो। कपडा किन्दाको दर अर्थात् रेट अफ क्लोथ्स दिया छ 125 पर स्क्वायर मिटर। यसलाई रेट अर्थात् कपडा किन्दाको दर लेखिदिउँ, आरले जनाइदिएँ मैले, रुपिज 125। जम्मा खर्च total cost is equals to area A into rate, दरले गुणा गरिदिने, 624 इन्टु 125, यसलाई पनि मल्टिप्लाई गरिदिउँ, रुपिज 78,000 आउने भयो। देयरफोर भनेर सेन्टेन्समा एन्सर लेख्ने, त्रिभुजकार सतहहरूमा कपडा लगाउँदा जम्मा रु 78,000 खर्च लाग्ने रहेछ भनिदिने। Rupees 78,000 cost of cloth is required to make triangular surface भनेर एन्सर लेखिदिनु पर्दछ। यो भयो हाम्रो कोशी प्रदेशमा सोधिएको क्वेसनको सोलुसन। 2 मार्क्स, 1 मार्क्स र 1 मार्क्स गरी एबिसी सब क्वेसनहरूको टोटल 4 मार्क्सको क्वेसन सोधिएको थियो। एससी 2081 मा सोधिएको कोशी प्रदेशको क्वेसन पछि अब लागौँ मधेस प्रदेशको क्वेसनतर्फ। यो भयो मधेस प्रदेशको क्वेसन। क्वेसन नम्बर 5 मा हामीलाई स्क्वायर बेस पिरामिडसँग सम्बन्धित क्वेसन सोधिरहेछ। यो मसँग भएको क्वेसन कलेक्सन चाहिँ अलिकति मधुरो छ, म यसलाई क्लियर गर्ने प्रयास गर्छु। एउटा स्क्वायर बेस पिरामिड दिएको छ र ए भनेको 16 cm, यहाँ माथि पनि भनेको छ क्वेसनमा, आधार भुजाको लम्बाइ 16 cm, length of side of base 16 cm भनेको छ। त्यसैले हामी यहाँ लेखिदिने कि A is equals to 16 cm दिएको छ र भोल्युम दिएको छ, यानि आयतन दिएको छ। यसको आयतन अर्थात् volume V is equals to हामीलाई दिएको छ 512 cm cube दिएको छ। यो दुईटा कुरा हामीलाई दिएको छ। अब फर्स्ट क्वेसन छ एमा, वर्ग आधार भएको पिरामिडको पुरा सतहको क्षेत्रफल गणना गर्न जम्मा कतिवटा समतल सतहहरूको क्षेत्रफल गणना गरिन्छ? How many plane surface are counted to find total surface area of square base pyramid? यसमा हेर्ने, यो त्रिभुजकार सतह नै चारवटा हुन्छन्, ट्रायङ्गुलर फेसेस नै चारवटा हुन्छन् र त्यसको तलपट्टि टोटल सर्फेस एरिया भनेको बेस एरिया पनि जोड्नु पर्यो। त्यसो गर्दाखेरि जम्मा फर्स्ट ए नम्बरको क्वेसनको एन्सर हुन्छ पाँचवटा लेखिदिनु पर्यो। पाँचवटा, 5 plane surface area are counted to find total surface area of a square base pyramid भनिदिने। वर्ग आधार भएको पिरामिडको पुरा सतहको क्षेत्रफल गणना गर्न जम्मा पाँचवटा समतल सतहको क्षेत्रफल गणना गरिन्छ भन्ने। बीमा सोधिया छ उक्त पिरामिडको ठाडो उचाइ अर्थात् भर्टिकल हाइट। सिम्पली हामी यसलाई एच फाइन्ड गर्ने भनेर बुझ्छौँ। एच निकाल्नको लागि हामीसँग एउटा वे छ, L square is equals to H square plus A upon 2 whole square भन्ने फर्मुलाबाट फाइन्ड गर्ने। जस्तो एलको भ्यालु मान दिएको थियो र ए को पनि मान दिएको थियो भने एच हामी सजिलै फाइन्ड गर्न सक्थ्यौँ। तर हामीलाई अहिले ए को मान दिएको छ र एल दिएको छैन, त्यसको सट्टामा हामीलाई भोल्युम दिएको छ भने, आयतन दिएको छ भने अब हामी योबाट स्टार्ट गर्छौँ, आयतनबाट स्टार्ट गर्छौँ। प्रश्न अनुसार मैले एकर्डिङ टु the question भनेर एटिक्यू भन्ने, तर विद्यार्थी भाइ बहिनीहरूले चाहिँ यसको पुरै वर्ड नै लेख्नु, सर्टकटमा नलेख्नु। हामीलाई दिएको छ यसको भोल्युम, अर्थात् मैले भी is equals to लेखिदिएँ 112 cm cube। Or volume दिएको छ भने हामीले, अर्थात् आयतन दिएको छ भने हामीले यसको फर्मुला अगाडि राख्ने। त्यसो गर्दाखेरि हामीलाई 512 छ, इक्वेटिङ गरेर हामी एच फाइन्ड गर्न सक्छौँ। Volume of square base pyramid, वर्गाकार आधार भएको पिरामिडको आयतन निकाल्ने फर्मुला हुन्छ 1/3 A square H is equals to 512 or 1/3 A भनेको हामीलाई दिएको छ 16 square into H is equals to 512 or 16 को स्क्वायर हुन्छ 256 H is divided by 3 is equals to 512। अब यसलाई कसरी सल्भ गर्ने भने यहाँ 1 सम्झिने र क्रस मल्टिप्लाई गर्ने। 256 h is equals to 512 into 3, 512 into 3 हुन्छ or h is equals to 512 into 3 is divided by 256 हुने भयो। यो हाम्रो आउँछ 6 सेन्टिमिटर आउने भयो। हामीलाई जे सोधिएको थियो त्यो हामीले एन्सर पायौँ। लेखिदिने, उक्त पिरामिडको ठाडो उचाइ 6 सेन्टिमिटर अर्थात् 6 सेन्टिमिटर रहेछ भनेर लेखिदिने। अब जाउँ थर्डमा, उक्त पिरामिडको पुरा सतहको क्षेत्रफल टोटल सर्फेस एरिया फाइन्ड गर्नुहोस् भनेको छ। TSA is equals to question mark। के गर्ने भने टिएसए डाइरेक्ट फर्मुला लाउनुभन्दा अगाडि पहिले हामी यहाँ ब्राकेटमा के हुन्छ यसको फर्मुला लेखिराखौँ, A square plus 2AL। अब चेक गरौँ हामीसँग छ कि छैन यो कुराहरू। ए छ, ए को भ्यालु 6 दिएको छ 16 cm, L छ, अहिले एल छैन। ल हेर्ने त एच छ तर हामीसँग एल छैन। त्यसैले अब फर्स्टमा एल फाइन्ड गर्ने, त्यसपछि मात्रै हामी टिएसए फाइन्ड गर्न सक्छौँ। We know L square is equals to H square plus A upon 2 whole square or L square is equals to H 6 square plus A भने 16 upon 2 whole square or L square is equals to 36 plus 64 or L square is equals to 100। 100 भनेको 10 स्क्वायर हो, स्क्वायर स्क्वायर क्यान्सल भयो, L is equals to 10 cm आयो। अब मात्रै हामीले टोटल सर्फेस एरिया अर्थात् टिएसए फाइन्ड गर्न सक्छौँ। अब भनिदिने, now TSA is equals to A square plus 2AL। A भनेको हामीसँग छ 16, 16 square plus 2 into 16 into L भनेको 10 Is equals to यो भयो 16 को square 256 plus 320 is equals to 576 cm square। यसलाई हामी फाइनल्ली एन्सर लेखिदिने कि उक्त पिरामिडको पुरा सतहको क्षेत्रफल 576 cm square रहेछ। The total surface area of pyramid is 576 cm square भनिदिने। यो नै हाम्रो मधेस प्रदेशमा सोधिएको question number 5 square base pyramid, वर्ग आधार भएको पिरामिडको 3 1 1 गरी जम्मा टोटल 5 मार्क्सको क्वेसन सोधिया रहेछ। यसको मैले कम्प्लिट सल्युसन प्रस्तुत गरेँ। मधेस प्रदेशको क्वेसन पछि अब बागमती प्रदेशको क्वेसनतर्फ लागौँ। 2081 सालको बागमती प्रदेशको क्वेसन लिएको छु। अब यसमा क्वेसन नम्बर 5 स्क्वायर बेस पिरामिडको क्वेसन हेरौँ। सँगैको चित्र वर्ग आधार भएको पिरामिडको हो। The diagram alongside each of a square base pyramid, its each side of base, अर्थात् हामी एले जनाउँछौँ, 6 मिटर दिएको छ र भर्टिकल हाइट ठाडो उचाइ दिएको छ 4 मिटर अर्थात् 4 मिटर। दिएको कुराहरूलाई लेखिदिउँ। ए दिएको छ 6 मिटर, त्यस्तै गरी भर्टिकल हाइट एच दिएको छ 4 मिटर। फर्स्ट क्वेसन छ हामीसँग, सबै त्रिभुजकार सतहहरूको क्षेत्रफल पत्ता लगाउने सूत्र के हो भनेको छ। सबै त्रिभुजकार सतहहरू भन्नाले जम्मा चारवटा त्रिभुजकार सतहहरू हुन्छन्। यसलाई भनेको एलएसए, अर्थात् तपाईँले त्रिभुजकार सतहको क्षेत्रफल भनेरै लेख्न मिल्यो। मैले चाहिँ यहाँ एलएसए भनिदिएको छु। Area of all triangular surface भनिदिने। यसको फर्मुला हुन्छ 2AL। एउटा त्रिभुजकार सतहको क्षेत्रफल 1/2 A into L हो। यो बेस भनेको यसमा ए हो र हाइट भनेको चाहिँ एल हो। त्यसैले एउटा त्रिभुजकार सतहको क्षेत्रफल area of each triangular surface भनेको 1/2 AL। जम्मा यहाँ चारवटा त्रिभुजकार सतह हुने भएकोले टूले फोरलाई टू टाइम्स कट हुन्छ, 2AL भयो। अब बीमा जाउँ। उक्त पिरामिडको आयतन पत्ता लगाउनुहोस् भनेको छ। आयतन अर्थात् volume V is equals to question mark। यसको फर्मुला के हुन्छ भने 1/3 A square H। A पनि छ एच पनि छ भने हामीलाई कुनै समस्या भएन, डाइरेक्ट फर्मुला लगाइदिउँ। Is equals to 1/3 A square H, 1/3 A भनेको 6 स्क्वायर इन्टु एच भनेको 4। यसलाई सल्भ गर्दा मल्टिप्लाई गरेर डिभाइड गर्दा आउँछ 6 36 12 4 जा 48 मिटर क्युब हुने भयो। थर्डमा सोधिएको छ पुरा सतहको क्षेत्रफल अर्थात् टोटल सर्फेस एरिया फाइन्ड गर्नु भनेको छ। यसको ब्राकेटमा फर्मुला लेखिदिउँ फर्स्टमा A square plus 2AL। अब चेक गरौँ, ए छ हामीसँग छ, 2AL, L छ त छैन भने फर्स्टमा एल फाइन्ड गर्ने, त्यसपछि मात्रै फर्मुला लगाएर प्रब्लम सल्भ गर्ने। We know L square is equals to H square plus A upon 2 whole square, or L square हामीले फाइन्ड गर्नु छ, एल स्क्वायरै लेखिदिउँ। एच भनेको 4 square plus A by 2, A भनेको हामीसँग छ 6, 6 upon 2 whole square, or L square is equals to 16 plus 6 by 2 3, 3 को स्क्वायर गर्दाखेरि 9 हुने भयो। L square is equals to 25, L square is equals to 5 square, square square cancel हुन्छ, L is equals to 5 meter आयो। अब TSA is equals to A square plus 2AL, A भनेको 6 square plus 2 into 6 into 5 आएको छ, 36 प्लस 60। फाइनल्ली हाम्रो एन्सर आयो 96 meter square। 2 plus 1 plus 1 total 4 मार्क्सको क्वेसन सोधिएको छ। यो भयो बागमती प्रदेशमा सोधिएको क्वेसनको सोल्युसन।
क्लास 10 म्याथ सिरिज अन्तर्गत एससी 2081 का स्क्वायर बेस पिरामिड, वर्ग आधार भएका पिरामिडहरूको प्रोब्लम्सहरू सल्भ गर्ने क्रममा बागमती प्रदेशपछि अब जाउँ गण्डकी प्रदेशको प्रोब्लम्सतर्फ। क्वेसनमा हामीलाई फिगर सहित दिया छ। ए भनेको दिया छ 10 मिटर, मिटर रहन्छ, सिएममा छ। त्यसै गरी भर्टिकल हाइट 12 सिएम दिया छ। एमा सोधिया छ वर्ग आधार भएको पिरामिडमा कतिवटा त्रिभुजकार सतह हुन्छन्। यसमा जम्मा चारवटा त्रिभुजकार सतह हुन्छन्। एकातिर यो भयो, यो लेफ्ट साइडमा भयो, राइट साइडमा भयो र एउटा ब्याक साइडमा हुन्छ। यसरी फर्स्ट क्वेसनको एन्सर हुने भयो चारवटा लेखिदिने सेन्टेन्स मिलाएर। बीमा हेर्ने, आयतन निकाल्नुहोस् भनेको छ। यसको आयतन अर्थात् भोल्युम फाइन्ड गर्नलाई हामीसँग फर्मुला के हुन्छ भने 1/3 A square H। A पनि छ, एच पनि छ, त्यसैले डाइरेक्ट फर्मुला लगाइदिउँ। आयतन अर्थात् volume is equals to 1/3 A square H। 1/3 A भनेको 10 स्क्वायर इन्टु एच भनेको 12। 10को स्क्वायर भनेको 100, 4 इन्टु 100 भनेको 400। केमा छ यो? सिएममा छ, सिएम क्युब हुने भयो। थर्डमा हामीलाई सोधिया छ टोटल सर्फेस एरिया, पुरा सतहको क्षेत्रफल। TSA is equals to question mark लेखिदिएँ मैले। फर्स्टमा हामी फर्मुला लेख्यौँ, यसो गर्दा झुकिँदैन। यहाँ फर्मुला लेखिसकेपछि चेक गर्छौँ हामी, ए स्क्वायर ए छ, एल छ कि छैन? छैन भने फर्स्टमा त हामी एल फाइन्ड गर्न जान्छौँ नि त। We know L square is equals to H square plus A upon 2 whole square, or L भनेको थाहा छैन, एल स्क्वायर नै भयो। एच भनेको 12, 12को स्क्वायर, ए भनेको 10, 10 upon 2 whole square, यो एल स्क्वायर हो। Or L square is equals to 12को square 144, 10 divide by 2 5, 5को square 25, or L square is equals to 169, L square is equals to 13 square, L is equals to 13 centimeter। 10 cm र 12 cm अरू पनि सेन्टिमिटरमा दिएकोले यो पनि हाम्रो सेन्टिमिटर नै आउने भयो। अब सजिलै हामी टिएसए फाइन्ड गर्न सक्छौँ। A square plus 2AL, A means 10 square, 2 into 10 into 13, 100 plus 260, 316 cm square। यसरी यो भयो गण्डकी प्रदेशमा सोधिएको प्रोब्लम्सको सोल्युसन। टोटल हामीलाई 2, 2 र 1, 5 मार्क्स। यो च्याप्टर अर्थात् स्क्वायर बेस पिरामिडबाट चाहिँ हामीलाई 4 मार्क्स कुनै प्रदेशमा र कुनै प्रदेशमा चाहिँ 5 मार्क्सको सोधिरहेको छ। गण्डकी प्रदेशपछि अब लागौँ लुम्बिनी प्रदेशतर्फ। स्क्वायर बेस पिरामिडसँग सम्बन्धित प्रोब्लम्सहरू हामी सल्भ गर्दैछौँ। यस क्रममा लुम्बिनी प्रदेशको क्वेसन नम्बर 5 मा भनिया छ, वर्ग आधार भएको पिरामिडको ठाडो उचाइ भर्टिकल हाइट 24 सेन्टिमिटर र आधार भुजाको लम्बाइ 14 सेन्टिमिटर। ठाडो उचाइ भनेको vertical height h 24 cm, length of base a 14 cm दिएको छ। प्राय सबै प्रदेशहरूमा एकै किसिमको प्यारल क्वेसन नै सोधिरहेछ। यो पनि अरू प्रदेशमा गरे जस्तै नै छ। एमा सोधिया छ उक्त पिरामिडको एउटा त्रिभुजकार सतहको क्षेत्रफल पत्ता लगाउने फर्मुला लेख्नुहोस् भनेको छ। बीमा सोधिया छ आयतन निकाल्नुहोस् र सीमा सोधिया छ पुरा सतहको क्षेत्रफल टिएसए फाइन्ड गर्नुहोस् भनेको छ। फर्स्टमा हामी दिएको इन्फर्मेसन लेखौँ। Here ए भनेको छ हामीलाई 14 सेन्टिमिटर, एच भनेको छ 24 सेन्टिमिटर। फर्स्ट क्वेसनमा जाउँ। एउटा भनेको छ, धेरै विद्यार्थी झुकिएको पाएँ मैले, एउटा त्रिभुजकार सतह भनेको छ। पुरै सतह भनेको चाहिँ एलएसए 2AL हुन्थ्यो भने एउटा भनेको चाहिँ एउटा त्रिभुजकार सतहको क्षेत्रफल बराबर 1/2 AL भन्नुपर्छ।
एलएसए फाइन्ड गर्ने फर्मुला मैले भन्ने गरेको छु 2AL। यो भनेको चारवटा त्रिभुजका सतहको क्षेत्रफल हो। यसलाई चाहिँ तपाईँले 4ले भाग गरिदिनु भयो भने 1/2 AL नै आउँछ। यसरी भन्न पनि सक्नुहुन्छ। सेकेन्ड क्वेसनमा जाउँ। आयतन फाइन्ड गर्नुहोस् भनेको छ, भोल्युम। भोल्युम भनेको हामीलाई ए पनि दिएको छ, एच पनि दिएको छ, केही गर्नु परेन, डाइरेक्टली 1/3 A square H गरिदिने। ए भनेको 14 स्क्वायर, एच भनेको 24 is equals to यो सिम्प्लिफाई गर्दा 1568, 1568 cm cube आउने भयो। थर्डमा सोधेको छ टोटल सर्फेस एरिया फाइन्ड गर्नु भनेको छ। A square plus 2AL formula लेख्ने। ए भनेको दिया छ तर एल भनेको दिएको छैन। अगाडि हामीले गरे जस्तै यसमा पनि हामी फेरि एल फाइन्ड गर्छौँ। L square is equals to H square plus A upon 2 whole square or L square is equals to H भनेको हामीसँग छ 24 स्क्वायर प्लस ए भनेको 14 is divide by 2 whole square or L square is equals to 576 plus यो आउँछ 14लाई 2ले डिभाइड गर्ने, 7को स्क्वायर भनेको 49 आउँछ or L square is equals to 625। L square is equals to 25 square, square square cancel भयो, L is equals to 25 unit छ हाम्रो सबैको सिएम। अब TSA is equals to formula हुन्छ A square plus 2AL। A means 14 square, 2 into A means 14 into L means 25 आएछ, is equals to 14को स्क्वायर 196, यो मल्टिप्लाई गर्दा हुन्छ 700 is equals to 896 cm square is our correct answer. Square base पिरामिडसँग सम्बन्धित प्रोब्लम्सहरू सल्भ गर्ने क्रममा लुम्बिनी प्रदेशपछि अब लागौँ कर्णाली प्रदेशको प्रोब्लम्सतर्फ। क्वेसन नम्बर 5 मा हामीलाई एउटा फिगर पनि दिएको छ र एएच भनेको छ। एएच भनेको हामी यसलाई एलले जनाउँछौँ, 90 डिग्री छ एचमा। So here AH means L is equals to 26 centimeter. AD भनेको भर्टिकल हाइट, ठाडो उचाइ हो, एचले जनाइदिउँ, 24 cm दिया छ। अब फर्स्ट क्वेसन एबाट स्टार्ट गरौँ। एमा सोधेको छ एचडी र इएफ को सम्बन्ध भनेको छ। एचडी भनेको यो बेसको आधा हो, त्यस्तै गरी इएफ भनेको चाहिँ बेस हो, आधार हो। त्यसैले यो ए हुने भयो, यो ए अपन 2 हुने भयो। यसको अर्थ चाहिँ HD is equals to EF भनेको पुरै ए हो, त्यसैले EF by 2 भनेर लेख्न सक्यौँ। सेकेन्ड क्वेसनमा भनेको छ EF को मान निकाल्नुहोस् भनेको छ। EF भनेको कुन हो? EF भनेको ए फाइन्ड गर्नुहोस् भनेको। EF means ए रहेछ, त्यसैले मैले क्वेसन मार्क दिएँ। अब हामीसँग रिलेसन छ, अर्थात् ए फाइन्ड गर्ने फर्मुला के हुन्छ भने एल, ए र एच को रिलेसन छ। L square is equals to H square plus A upon 2। यो ए पार्टलाई अगाडि लिन सकिन्छ, तर मैले चाहिँ विद्यार्थीहरूलाई के गराउने गरेको छु भने यो एलाई अगाडि राख्यो भने विद्यार्थीहरूले प्लस माइनसको साइनमा बिगार्ने गरेको देखेको छु। त्यसैले मैले डाइरेक्ट सल्भ गराउने गरेको छु। एल भनेको 26 स्क्वायर अगाडि राखिदिने, एच भनेको 24 को स्क्वायर लेखिदिने, प्लस ए अपन टूलाई होल स्क्वायरलाई यसलाई नचलाउने, यत्तिकै राख्ने। और 26 स्क्वायर भनेको 676 is equals to 576 plus A upon 2 whole स्क्वायरलाई चाहिँ जस्ताको तस्तै सारौँ, यो नम्बर्सलाई अगाडि राखिदिउँ। 676 minus 576 is equals to A upon 2 whole square नै होस्, or 100 is equals to A upon 2 whole square. अब यसलाई पनि पर्फेक्ट स्क्वायर बनाउने, 100 भनेको 10 को स्क्वायर हो, A upon 2 whole square, square र स्क्वायर क्यान्सल भयो। अब आयो हाम्रो क्रस मल्टिप्लाई गर्दाखेरि A is equals to 10 to the 20 centimeter। यसरी हामीले ए को भ्यालु फाइन्ड गऱ्यौँ 20 सेन्टिमिटर। तर हामीलाई चाहिँ अहिले यो क्वेसनमा चाहिँ EF find गर्नु भनेकोले EF is equals to 20 centimeter है भनेर एन्सर लेखिदिने। देयरफोर थर्डमा सोधेको छ TSA find गर्नुहोस् भनेको छ। अब TSA find गर्न सजिलो भइहाल्यो किनभने हामीसँग ए पनि छ र एल पनि छ। TSA is equals to A square plus 2AL is equals to A means 20 square plus 2 into 20 into L means 26 दिएको छ, is equals to 400 plus 26 2 ज डबल गर्दाखेरि 1040 आउँछ र हाम्रो फाइनल्ली 1440 cm square हुने भयो। SC 2081 question number 5 का प्रोब्लम्सहरू सल्भ गर्ने क्रममा कोशी प्रदेशदेखि लिएर कर्णाली प्रदेशसम्मका प्रोब्लम्सहरू सल्भ गरिसकेको छु। अबको हाम्रो यात्रा रहेको छ सुदूरपश्चिम प्रदेशतर्फ। सुदूरपश्चिम प्रदेशको क्वेसन नम्बर 5, वर्ग आधार भएको पिरामिडको ठाडो उचाइ भर्टिकल हाइट दिएको छ र आधार भुजा ए दिएको छ। Here h is equals to 24 centimeter, A is equals to 20 centimeter दिएको छ। फर्स्ट क्वेसन ए मा सोधेको छ आयतन पत्ता लगाउने सूत्र लेख्नुहोस्। जस्ट हामीले फर्मुला मात्रै लेख्नु पर्नेछ। 1 by 3 A square h, 1 मार्क्सको प्रोब्लम्स भयो। र बीमा सोधेको छ टोटल सर्फेस एरिया, पुरा सतहको क्षेत्रफल फाइन्ड गर्नुहोस् भनेको छ। चेक गर्ने हामीसँग छ कि छैन फर्मुला अनुसार। ए र एल भनेको छ, यहाँ एल छैन, त्यसैले फर्स्टमा अब एल फाइन्ड गर्ने। We know L square is equals to h square plus a upon 2 whole square, or L square is equals to 24 square plus 20 upon 2 whole square, or L square is equals to 576 plus 100, or L square is equals to 676, L square is equals to 26 square र फाइनल्ली L को भ्यालु प्राप्त भयो 26 cm। अब मात्रै हामीले TSA अर्थात् टोटल सर्फेस एरिया फाइन्ड गर्न सक्छौँ। A square plus 2AL is equals to 20 square plus 2 into 20 into 26 is equals to 400 plus 1040 is equals to 1440 cm square। Koshi प्रदेशदेखि लिएर सुदूरपश्चिम प्रदेशसम्मका सातैवटा प्रदेशहरूको SC 2081 question number 5 square base pyramid वर्ग आधार भएको पिरामिडसँग सम्बन्धित प्रोब्लम्सहरू सल्भ गरेँ। तपाईहरुलाई आजको भिडियो कस्तो लाग्यो कमेन्ट गर्नुहोला। म नयाँ नयाँ भिडियोहरू लिएर फेरि पनि उपस्थित हुने नै छु।